पोजिसन भन्ने हो। पोजिसनमा चाहिँ हामीसँग टोटल 5 पोजिसन्सहरू छ। स्ट्याटिक भनेको चाहिँ डिफल्ट पोजिसन। अब स्ट्याटिक भनेको जस्तै block by block, inline by inline आफ्नो जुन पोजिसन छ त्यसमै बस्छ। र यताउति सार्नु पऱ्यो भने त्यसलाई हामीले अब मार्जिनहरू, प्याडिङहरू यिनीहरूबाट सार्नु मिल्छ। त्यसै गरी अब यस्तै ब्लकलाई नै मुभ गर्नु पऱ्यो भने हामीले डिफ्रेन्ट पोजिसन्सहरू दिनुपर्ने हुन्छ। अब यो पोजिसन भनेको रिलेटिभ, फिक्स्ड, एब्सोल्युट र स्टिकी भन्ने छ। रिलेटिभ भनेको कुनै पनि अब्जेक्टको रिलेटबाट मुभ गर्ने भयो। फिक्स भनेको एउटा आफ्नो फिक्स पोजिसन दिने, जहिले पनि त्यही पोजिसनमा बसिरहने। अर्को एब्सोल्युट भनेको होल स्क्रिनको पोजिसनबाट एउटा सानो एउटा जहाँ चाहिन्छ त्यो पोजिसन दिने। स्टिकी भनेको स्क्रोल गर्दाखेरि एउटा पोजिसनमा लगिसकेपछि चाहिँ फिक्स गर्नेको लागि चाहिँ स्टिकी पोजिसन भनिन्छ। पोजिसनको लागि जस्तै हामीसँग 5वटा बक्स छ, यसलाई फ्लोट नगरौँ। अब यो सबै डिफल्ट पोजिसनमा छ, भन्नाले स्ट्याटिक पोजिसनमा छ। अब यसलाई मैले चेन्ज गर्नु पऱ्यो भने सपोज यो बक्सलाई अलि मुभ गर्नु पऱ्यो भने कि त मैले यहाँ मार्जिन दिनु पऱ्यो, margin left, top, right, bottom त्यहाँबाट दिएर मुभ गर्न सकिन्छ। होइन भने अब यसलाई यसको आफ्नो जुन पोजिसन जस्तै 200 पिक्सल बाई 200 पिक्सल यतिको पोजिसन लिइरहेको छ यसले। अब यो पोजिसनमा मलाई मुभ गर्नु पऱ्यो भने चाहिँ अब टप, लेफ्ट, राइट, बटम भन्ने प्रपर्टी छ, त्यसबाट मुभ गरिन्छ। र त्यो गर्नको लागि चाहिँ यसको पोजिसनको प्रपर्टी चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै रेड बक्सलाई मुभ गरौँ, यसलाई पहिला सुरु पोजिसन चेन्ज गर्नु पऱ्यो। पोजिसन फर्स्टमा रिलेटिभ भनेर यसको पोजिसन रिलेटिभ राखेँ। अब यसको पोजिसन जुन 200 पिक्सल बाई 200 पिक्सलको पोजिसन छ त्यो रिलेटिभली यसलाई मुभ गर्नु पऱ्यो। जस्तै मलाई हल्का राइटतिर मुभ गर्नु छ भने लेफ्टबाट सपोज 50 पिक्सल राइटतिर सारेँ र माथिबाट टपबाट जस्तै 20 पिक्सल तल सारेँ यसरी। अब यसको यहाँ यो 200 पिक्सल बाई 200 पिक्सलको पोजिसन थियो, तर अब यो के भयो त यहाँ टपबाट 20 पिक्सल तल आयो र लेफ्टबाट 50 पिक्सल चाहिँ राइटतिर गयो। अब यहाँ बाहिर अरू कुनैलाई पनि इफेक्ट गरेको छैन, यसले आफ्नो जुन पोजिसन छ त्यो रिलेटिभली चाहिँ आफै मुभ भइरहेको छ। अब जस्तै मुभ हुन बित्तिकै के भयो त यसको माथि आएर यो बस्यो, यो चाहिँ पोजिसन रिलेटिभ भयो। आफ्नो पोजिसनबाट हल्का चेन्जेसहरू गर्नु छ भने त्यसलाई चाहिँ हामी पोजिसन रिलेटिभबाट चेन्ज गर्छौँ। त्यसै गरी अब एब्सोल्युट भन्ने पोजिसन छ।
यसलाई सेन्टर गर्थ्यो नि, यसलाई लेफ्ट राइट त्यसरी नै हुन्छ।
होइन, त्यो त अब त्यो एलाइनमेन्ट पो भयो त, यो त हाम्रो पोजिसन चेन्ज गरेर छ नि त।
पोजिसन चाहिँ ए
अब यसलाई सपोज मलाई यो बक्सलाई आफ्नो पोजिसन छोडेर अब यहाँनिर यसले आफ्नो पोजिसन लिइरहेको छ, 200 पिक्सल बाई 200 पिक्सलको पोजिसन लिइरहेको छ, त्यो रिलेटिभली चेन्ज भइरहेको छ। अब मलाई सपोज यहाँ आफ्नो पोजिसन छोडेर यसलाई छुट्टै अरू कुनै पोजिसनमा लानु छ भने स्क्रिनमा सपोज मलाई यहाँ टप कर्नरमा चाहियो, यसलाई चाहिँ अब पोजिसन हामी एब्सोल्युट दिन्छौँ, एब्सोल्युट। अब यसलाई कर्नरमा चाहियो भनेपछि टपबाट हामीलाई पुरै माथि नै चाहियो, टपबाट 0 पिक्सल र राइटबाट राइटतिर 0 पिक्सल, राइटबाट नछोडिकन सँगै टाँसेर यसरी। यो चाहिँ एब्सोल्युट पोजिसन भयो। त्यहाँनिर आफ्नो पोजिसन यसले छोडेर हाम्रो जुन एब्सोल्युट दिएको छ त्यो पोजिसनमा चाहिँ गयो यसरी। अब मलाई यहाँ बटममा राख्नु पर्यो भने बटम 0, सपोज बटम राइटमा राख्नु यसलाई यसरी बटममा गएर बस्यो। यसरी चाहिँ हामीले होल स्क्रिनको पोजिसन अनुसार लिनु पऱ्यो भने एब्सोल्युट लिन्छौँ, आफ्नै पोजिसनको अनुसार लिनु पऱ्यो भने रिलेटिभ लिन्छौँ। अब रिलेटिभ र एब्सोल्युटलाई कम्बाइन गरेर पनि गर्न सकिन्छ। जस्तै मलाई सपोज यो बक्सलाई हल्का ठुलो पारौँ, यो ग्रिन बक्सलाई, त्योभन्दा पनि यो रेड बक्सलाई ठुलो पारौँ, यसको पोजिसन हटाइदिउँ अहिलेलाई 400 बाई 400 यसरी छ। अब मैले यदि यो ग्रिन बक्सलाई यहाँ भित्र राख्नु छ भने एउटा भनेको मैले एब्सोल्युट राखेर यसको माथि ल्याउन सक्छु, तर त्यो भनेको ठ्याक्क एक्ज्याक्टली यसको माथि नै हुँदैन, किनकि मैले एब्सोल्युट राखेँ भने यहाँ पनि सार्न पाइन्छ, यहाँ पनि सार्न पाइन्छ, जुनै पनि पोजिसनमा सार्न पाइन्छ। तर मलाई यो ग्रिन बक्स चाहिँ यो रेड बक्सभित्रमा सार्नु छ भने यो भित्रमा सार्नको लागि चाहिँ बाहिरको जुन मेन डिभिजन छ रेड बक्स, त्यसलाई चाहिँ हामीले पोजिसन रिलेटिभ भनेर दिनु पर्यो र जुन चाहिँ मुभ गर्नुपर्ने हो त्यसलाई एब्सोल्युट भनेर दिनु पर्यो। जसलाई माथि राख्ने हो त्यसलाई एब्सोल्युट भनेर दिनुपर्छ। अब पहिला सुरु हाम्रो मेन डिभिजन बक्सलाई यसलाई पोजिसन रिलेटिभ भनेर दिन्छु। यसले खासै केही इफेक्ट गर्दैन, आफ्नै पोजिसनमा बस्छ। मैले टप लेफ्ट राइटबाट चेन्ज गरेको छैन, आफ्नै पोजिसनमा बसिरहेको छ। त्यसै गरी अब मलाई यसलाई चाहिँ यो भित्र चाहियो। पहिला सुरु HTML मा चाहिँ त्यो बक्सलाई भित्र राखिदिउँ। सेकेन्ड बक्सलाई म बक्स 1 जसको पोजिसन रिलेटिभ छ त्यसभित्र राखिदिएँ मैले, यो भयो। अब यसभित्र बस्यो। अब यसलाई मलाई मुभ गर्नु पऱ्यो। सपोज यहाँनिर होइन कि मलाई यहाँनिर कर्नरमा राख्नु पऱ्यो भने अब यहाँ राख्नुको लागि त यसलाई मुभ गर्नु पऱ्यो, अब मार्जिन दिएर मुभ गर्नु पऱ्यो कि त प्याडिङ दिएर मुभ गर्नु पऱ्यो। तर त्योभन्दा पनि हामीले पोजिसन दिइसकेपछि जहाँ पनि मुभ गर्न पाइन्छ।
Bottom right.
अब ग्रिनलाई पोजिसन दिनु पऱ्यो, पोजिसन एब्सोल्युट, बाहिरको रिलेटिभ भित्रको एब्सोल्युट। एब्सोल्युट दिइसकेपछि अब मलाई बटमको राइटमा चाहियो, बटम 0 र राइट 0। यसरी रेडको रिलेटिभमा बटम राइटमा गएर बस्यो। तर यदि मैले रेडको रिलेटिभमा नगरेको हो भए चाहिँ यो चाहिँ गएर यहाँनिर बस्छ यसरी। अब यो कुन केसमा युज हुन्छ भने यस्तै ब्यानर्सहरूमा हामीले जस्तै यहाँनिर एउटा ब्यानर छ र यसको माथि मैले एउटा टेक्स्ट राखेको छु, पछाडि इमेज छ र इमेजको माथि टेक्स्ट छ। यो भनेको चाहिँ सेम थिङ पोजिसन रिलेटिभ र एब्सोल्युटको काम भयो। मेन डिभिजन जुन हाम्रो इमेज राख्ने डिभिजन छ त्यसलाई हामीले रिलेटिभ भनेर दिने भयो र जुन माथि राख्नुपर्ने यो इमेज छ, यो टेक्स्ट छ, यसको छ, यो सबै पोजिसन चाहिँ एब्सोल्युट हुन्छ र आफूलाई चाहिने पोजिसनमा टक्क मिलाएर राख्छौँ। त्यसै गरी
तर त्यहाँ बक्स चाहिँ हाइड भएको छ नि सर।
यो त मैले तपाईँलाई डेमो देखाउन पो राखेको त बक्स त यसरी हुन्छ भनेर, त्यहाँ त हामीले इलिमेन्टमा पो गर्ने भयो त।
ए।
अब यहाँ यो केसमा चाहिँ त्यो इमेजवाला पार्टलाई चाहिँ रिलेटिभ भयो अनि यो चाहिँ एब्सोल्युट चाहिँ।
अब यो डिभिजन चाहिँ रिलेटिभ भयो, यो टेक्स्टहरू यिनीहरू भएको यो सबै डिभिजन चाहिँ एब्सोल्युट भयो। अब यसमा चाहिँ म स्क्रोल गर्दै जान्छु, यो नेभिगेसन बार के भइरहेको छ जहिले पनि डिस्प्ले भइ नै रहेको छ। यसलाई चाहिँ पोजिसन स्टिकी पोजिसन अथवा फिक्स पोजिसन भनिन्छ।
कसरी गर्ने त्यो सर?
देखाउँछु म अहिले। अब यसरी हामीले एब्सोल्युट गरिसकेपछि जुनै पनि पोजिसनमा मुभ गर्न पाइन्छ। अब एक माथि अर्को राख्ने छु, हेर्नु पहिला सुरु योभन्दा पहिला पोजिसन रिलेटिभ र एब्सोल्युट भयो। यसको पोजिसन मैले रिलेटिभ
रेडको होइन सर यो?
टपबाट 50 पिक्सल र लेफ्टबाट 20 पिक्सल, 50 पिक्सल राखौँ। हल्का लाइनिङ अलिक ठुलो दिउँ। यो भयो। त्यसै गरी अर्को थर्ड बक्सलाई ब्लू बक्सलाई मुभ गर्छु, पोजिसन रिलेटिभ बटमबाट 80 पिक्सल। अब यहाँनिर इच एन्ड एभ्री बक्सलाई मैले मुभ गरेको छु। ग्रिन अलिक भित्र राख्नुहोस्।
छुट्टै छुट्टै छ नि सर अहिले।
अब छुट्टै छुट्टै छ। अब यहाँ के भइरहेछ, मैले रेडको पोजिसन चेन्ज गरेँ, त्यसै गरी ब्लूको पोजिसन चेन्ज गरेँ। अब यसको आफ्नो आफ्नो एरिया छ, त्यो अनुसारको रिलेटिभली चेन्ज भइरहेको छ। अब यहाँनिर जस्तै यो रेड बक्सको पोजिसन माथि ल्याएँ मैले, ग्रिन बक्सभन्दा माथि आयो, ब्लू बक्सलाई ल्याएँ योभन्दा माथि आयो। अझै ब्लू बक्सलाई यहाँसम्म अलि राखेर हेरौँ। जस्तै रेडलाई टपबाट 150, border bottom box 3 180 यसरी राखेँ। अब एक बक्सको माथि अर्को बक्सलाई स्ट्याक गरेर राखेको छ। यो डिफल्ट पोजिसन, यो रेड भयो, यो ग्रिन भयो। अब यहाँनिर के भइरहेछ, ग्रिनभन्दा माथि रेड बक्स छ, रेड बक्सभन्दा माथि फेरि ब्लू बक्स छ।
रेड, ब्लू।
अब स्ट्याक गरेर राख्दाखेरि चाहिँ कुनलाई अगाडि राख्ने कुनलाई पछाडि राख्ने त त्यो देखाउनु पर्यो। त्यसको लागि हामीसँग जेड इन्डेक्स भन्ने प्रपर्टी छ, जसले चाहिँ स्ट्याक गर्दाखेरि कुन पछि कुन राख्ने भनेर बुझाउँछ। अब सपोज मलाई यो ब्लू बक्सलाई चाहिँ सबभन्दा पछाडि लानु पर्यो भने ब्लू बक्सलाई जेड इन्डेक्स भनेर दिने, इन्डेक्स -1, यसरी ब्लू बक्स सबभन्दा पछाडि गयो। यो चेन्ज देखाएको छ नि, यो ब्लू बक्स सबभन्दा पछाडि गयो। सपोज मलाई अब यो ग्रिन बक्स के छ, ब्लू बक्सभन्दा माथि छ, रेडभन्दा पछाडि छ भन्नाले बिचमा परिरहेको छ ग्रिन बक्स। मलाई ग्रिन बक्स चाहिँ सबभन्दा माथि ल्याउनु पर्यो भने ग्रिन बक्सलाई जेड इन्डेक्स 1
प्लस र माइनस
1 डिफल्ट भइहाल्यो। योभन्दा अझै माथि ल्याउनु पऱ्यो, यसलाई 2 गरेर हेरौँ,
प्लस गर्नुपर्ने हो सर।
2 ल्याउनु आएन, अझै भयो यसलाई यसले 100 राख्ने, जति राख्दा पनि हुन्छ, त्योभन्दा बढी चाहिँ हुनु पऱ्यो। सोलिड ग्रिन जेड इन्डेक्स रेडलाई पछाडि पठाउँ, Z index -1,
red सबभन्दा लास्टमा भयो।
रेड लास्टमा,
रेड चाहिँ फेरि लास्टमै भयो नि त।
यसलाई अब यहाँबाट चेन्ज गरिदिने, रेडलाई -2 यसरी। जस एकपछि अर्को स्टेप स्टेपबाट मिलाउने, अब 1 2 3 4 5 जस्तो गर्दै गर्दा पनि भयो, -1 2 -2 त्यसो जति गर्दा पनि भयो। कुन पछि कुन राख्नुपर्छ त्यो पोजिसन मिलाउनुको लागि स्ट्याक गर्दाखेरि जेड इन्डेक्स युज गर्ने। अब जस्तै यो नेभिगेसनमा भने जस्तै यो स्क्रोल गर्दाखेरि यो नेभिगेसन भनेको जहिले पनि जुनै पनि कन्टेन्टको सबभन्दा माथि हुनुपर्छ भन्नाले यसलाई चाहिँ जेड इन्डेक्स सबभन्दा हायर राख्नु पऱ्यो। जस्तै अब 900 जति दिँदा हुन्छ, 1000 जति दिँदा पनि हुन्छ। अब यो जेड इन्डेक्सको कुरा पछि ड्रप डाउनमा पनि आउँछ, त्यहाँनिर पनि हेरौँला। यो भयो पोजिसनको कुरा। अब पोजिसन रिलेटिभ र एब्सोल्युट भइहाल्यो। अब फिक्सको हेरौँ। अब यहाँनिर मैले स्क्रोल गर्दाखेरि यो नेभिगेसन बार के भइरहेछ त, माथि स्क्रोल भएर गइरहेको छ।
माथि
तर मलाई यहाँनिर ठ्याक्क फिक्स गरेर राख्नु पऱ्यो, स्क्रोल गर्दाखेरि पनि त्यसलाई देखाइरहनु पऱ्यो भने नेभिगेसन हाम्रो न्याब भन्ने डिभिजन छ, न्याब भन्ने डिभिजनलाई पोजिसन फिक्स्ड, फिक्स कहाँनिर फिक्स गर्ने त, अब टपमै हुन्छ यो, टपमै 0, लेफ्ट 0 र राइट 0 यसरी। यहाँ पनि तास्यो, यहाँ पनि तास्यो, माथि पनि तास्यो। अब स्क्रोल गरेर हेरौँ यसरी। यसलाई चाहिँ हामीले पोजिसन फिक्स भनिन्छ। अब यसमा पनि गरेको त्यही नै हो,
राइट लेफ्ट नगरेर अटो गऱ्यो भने सर
अटो गरेको त्यो जे छ त्यही अनुसार दिन्छ।
जे छ त्यही हुन्छ है।
अब यसरी हामीले फिक्स पोजिसन दिने भयो। जस्तै मलाई यहाँ कर्नरमा कुनै एउटा कन्टेन्ट राख्नु छ, जस्तै यहाँ मैले स्क्रोल गर्दाखेरि यो एउटा बटन आइरहेछ, जहिले पनि त्यही पोजिसन आउँछ त्यो एउटा चाहिँ, यसलाई पनि हामीले पोजिसन फिक्स भनेर नै दिने हो। जस्तै कुनै एउटा जस्तै एरो दिउँ, जस्तै डिभिजन क्लास अप भनेर दिएँ, डट अप, अपको ब्याकग्राउन्ड कलर रेड दिएँ, विथ 40 पिक्सल, हाइट 40 पिक्सल, हल्का राउन्डेडमा दिनु पऱ्यो, बोर्डर रेडियस पुरै राउन्डेड गर्नलाई 50%। त्यसै गरी अब यसको पोजिसन दिनु पऱ्यो, पोजिसन मलाई कर्नरमा राख्नु पऱ्यो, पोजिसन फिक्स्ड, बटम,
राइट।
बटमबाट 20 पिक्सल र राइटबाट 20 पिक्सल। अब त्यो जहिले पनि त्यहीँनिर बसिरहन्छ यसरी।
तर त्यो एरो देखेन नि त सर।
त्यो एरो त आइकन राख्नु पऱ्यो नि, फन्ट असमबाट आइकन।
ए।
यसमा जे आइकन राख्दा भयो। यो डिभिजनमा I class FA यसो राख्ने, अनि यसको नि पोजिसन मिलाउनु पऱ्यो, प्याडिङहरू दिएर यिनीहरू दिएर मिलाउने। यो भयो पोजिसन फिक्स्ड। अब स्टिकी भन्ने एउटा पोजिसन हेरौँ। जस्तै
सो जस्तै यो होम बटन भयो होइन, यसमा नि एरो यस्तो दिइरहेको थियो नि टाउको, त्यो कसरी, त्यो पनि यस्तै हो?
त्यो पनि यहाँ आइकन दिने।
ए, छुट्टै कोड लेख्नु पर्ने रहेछ है।
अब यसमा जस्तै मलाई यो मुभ गर्दाखेरि सबै बक्सेसहरू मुभ भइरहेछ। सपोज मलाई एउटा ग्रिन बक्स चाहिँ मुभ गरेर जब यहाँनिर पुग्छ त्यहीँनिर राखिरहनु छ, मलाई हाइड गर्नु छैन भने त्यसलाई चाहिँ पोजिसन स्टिकी दिन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ एउटा स्टिकीको लागि हेरौँ। स्टिकी यहाँनिर I'm sticky भन्ने डिभिजन छ, यसलाई स्क्रोल गर्छु, माथि पुगिसकेपछि टाँसेर बस्छ यसरी। यो चाहिँ स्टिकी पोजिसन भयो। अब त्यसरी मलाई यो ग्रिन बक्सलाई दिनु पऱ्यो। अरू बक्सको पोजिसन एकछिन हटाइदिउँ यसलाई। बक्स 1 पोजिसन, बक्स 2, बक्स 3 पोजिसन। अहिले सबै बक्स स्क्रोल भइरहेछ। मलाई ग्रिन बक्स यहाँनिर अड्काउनु पऱ्यो। अब ग्रिन बक्स अड्काउनुको लागि ग्रिन बक्सलाई पोजिसन स्टिकी। अब स्टिकीमा कहाँनिर स्टिकी गर्ने त, ठ्याक्कै नेभिगेसन तल दिनु पऱ्यो। यसलाई टपबाट कति पिक्सल छ छोडेर जस्तै यसको हाइट 38 पिक्सल दिएको छ, 38 पिक्सल पछि स्टिकी हुनु पऱ्यो। त्यो चाहिँ टपबाट 38 पिक्सल पछि स्टिकी हुनु पऱ्यो, लेफ्टबाट 0 पिक्सल नै राखौँ। यसरी 38 पिक्सलमा पुगेन यो। 38 पिक्सलसम्म गइसकेपछि यो अड्किरहेको छ। यसले हल्का बढाएर यहाँसम्म राखेर स्टिकी गर्नु पऱ्यो। यसरी यो चाहिँ स्टिकी पोजिसन भयो। यसरी 5वटा पोजिसन युज गरेर चाहिँ हामीले कन्टेन्ट्सहरू बनाउन सकिन्छ। अब त्यो पोजिसनहरूमा हेर्ने हो भने अब म्याक्सिमम् युज भइरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि जस्तै यहाँ ब्यानर छ, यो ब्यानरमा के गरेको छ त, यहाँनिर एउटा फेरि नेभिगेसन राखेको छ, त्यो ब्यानर माथि नेभिगेसन राखेको छ अथवा यहाँ ब्यानर माथि कुनै टेक्स्टहरू राखेको छ। यो पछाडिको मेन डिभिजन रिलेटिभ हुन्छ, यसको पोजिसन एब्सोल्युट हुन्छ, यो टेक्स्ट आएर पोजिसन पनि एब्सोल्युट हुन्छ। त्यसै गरी अर्को भनेको जस्तै यसमा ट्यागहरू कुनै राखेको छैन रहेछ। जस्तै एउटा आइटम छ, अब यहाँनिर होभर गर्ने बित्तिकै जुन यो कन्टेन्ट आइरहेछ यो पनि बाहिरको रिलेटिभ भयो, यो एब्सोल्युट भयो। जस्तै कुनै कुनै प्रडक्टमा यहाँनिर यति पर्सेन्ट अफ भनेर यसरी कुनै ट्यागहरू रिबन्सहरू दिएको हुन्छ। त्यो दिनलाई पनि के गर्ने त, मेन डिभिजन रिलेटिभ हुनु पऱ्यो, जुन ट्याग आउँछ त्यो डिभिजन एब्सोल्युट हुनु पऱ्यो, जहाँ जुन पोजिसनमा राख्यो भने भयो भने भयो। अब यो पोजिसन पनि स्टिक युज गरेको छ, माथि गइसकेपछि त्यो त्यहीँनिर बस्छ। यसरी यसरी आफूलाई जहाँ जहाँ चाहिन्छ त्यो अनुसारको हामीले पोजिसन्सहरू चाहिँ युज गर्नु पऱ्यो। यो भयो पोजिसन्सहरू। अब जेट इन्डेक्समा जस्तै अब नेभिगेसन भनेको जहिले पनि सबैभन्दा माथि हुनु पऱ्यो। यसलाई चाहिँ अहिले चाहिँ हाम्रो ठिकै छ, कन्टेन्ट धेरै छैन, तर यहाँनिर एउटा जस्तै यो माथि आइरहेको छ जस्तो लाग्यो। यो नेभिगेसन भन्दाखेरि ग्रिन बक्स माथि आएको छ, किनकि हामीले ग्रिन 100 भनेर दिएको थियो। अब यो 100 भन्दा पनि माथि दिनु पऱ्यो यसलाई। नेभिगेसनको जेट इन्डेक्स चाहिँ 999।
त्योभन्दा माथि आयो, सबै कन्टेन्टको माथि हुने भयो।
यसरी पोजिसन हेर्नु थियो नि, त्यो चाहिँ कसरी हो?
कुन चाहिँ?
त्यो अघि के क्लिक गरेर पोजिसन हेर्नु थियो भन्नाले 38 पिक्सेल भनेको थियो नि तपाईँले लेख्नुभयो नि।
के को पोजिसन? इन्सपेक्ट गरेर हेर्ने, Inspect element
इन्फेक्स गरेर।
Control shift I.
यो लिने, यति यो सेलेक्टेड पार्ट छ, यसको हाइट 38 भयो, यसको फुलको हाइट हेरौँ, फुलको 70 हाइट रहेछ, त्यही भएर नमिलेको हाम्रो।
ए ए ए ए
भनेपछि
38 ठाउँमा चाहिँ 70 हाल्नु पऱ्यो। स्टिकीको ठाउँमा टप अब मिल्यो यसरी। यो पोजिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, प्र्याक्टिस गरेर भने आफू जस्तो जस्तो मन लाग्छ त्यो अनुसार गरेर हेर्ने।
हस्।
ओभरफ्लो काम भइहाल्यो, फ्लोट भयो, एलाइनमेन्ट, टेक्स्ट एलाइनहरू जस्तै
सो हामीले कुनै टेबललाई सार्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ?
टेबललाई सार्नु पऱ्यो भने एलाइनमेन्टबाट मिलाउने, मार्जिनहरूबाट, जस्तै यहाँ होरिजेन्टल एन्ड भर्टिकल एलाइन भन्ने छ, यसबाट सार्न मिल्छ। जस्तै कुनै एउटा डिभिजन छ, सपोज यो टेबल हो, यसलाई मलाई बिचमा राख्नु पऱ्यो, यहाँ के भनेको छ centre element horizontal and vertically. यसको लागि के के गर्नु पऱ्यो त हामी जस्तै सेन्टर एलाइन एलिमेन्ट गर्नको लागि मार्जिन अटो, मार्जिन अटो दिने बित्तिकै एउटा डिभिजनले लेफ्ट र राइटमा जति चाहिन्छ त्यो अनुसारको छोडेर अटोमेटिकली लिन्छ यसले। यो सेन्टर एलाइनमेन्ट भयो।
ए
सेन्टर एलाइन टेक्स्टको लागि टेक्स्ट एलाइन सेन्टर त भइहाल्यो।
अँ
जस्तै सेन्टर इमेजको लागि मार्जिन लेफ्ट र राइट, यता र यता मार्जिनमा अटो अटो राख्ने। अर्को छ युजिङ पोजिसन। अब पोजिसनबाट दिँदाखेरि भर्खर हामीले पोजिसन एब्सोल्युट रिलेटिभ तिनीहरू हेरिहाल्यो, त्यो अनुसारको पोजिसनिङ गर्ने भयो।
अँ
अर्को फ्लोट भइहाल्यो, यो क्लियर फिक्स भइहाल्यो। अब भर्टिकलको लागि जस्तै यहाँ प्याडिङ दिएको छ यसरी, अथवा कुनै टेक्स्ट छ भने लाइन हाइटबाट पनि दिन सकिन्छ त्यसलाई। अब यसमा पोजिसन नै युज गर्नुपर्छ, भर्टिकल दिनुपर्छ भने छैन, आफूलाई जसो सही लाग्छ कन्टेन्ट कस्तो छ त्यो अनुसारको जुनै पनि युज गर्दा भयो, जस्ट हामीलाई देख्दाखेरि चाहिँ त्यो पोजिसनमा आउनु पऱ्यो।
हुन्छ।
यो कम खासै चाहिँदैन, यो पनि चाहिँदैन। अब ओपेसिटी भन्ने छ। ओपेसिटी भनेको डिम एन्ड डार्क गर्नको लागि म्याक्सिमम् ओपेसिटी भनेको डिफल्टमा 1 हुन्छ, पुरै भिजिबल, 100% भिजिबल। जुन हामीले फोटोसपमा हेरेको थियो ओपेसिटी घटाउने बढाउने, त्यो यहाँ हो नि। 1 भनेको 100%, अब 0.5 भनेको 50%, 0.2 भनेको 20%, अब 0.55 भन्यो भने 55%, त्यसरी दिन्छ यसले। अब यसको लागि यस्तै मलाई ओपेसिटीमा जस्तै यहाँ होभरमा ओपेसिटी राखेको छ, यो चाहिँ कुनै इमेजको ओपेसिटी राखेर हेरौँ,
ओपेसिटी भनेको भिजुअल गर्ने सर।
भिजिबिलिटी कतिसम्म भिजिबल गर्ने त्यो हो। जस्तै इमेजमा
सर डिभिजन र प्याराग्राफमा काम गर्दा के फरक हुन्छ?
प्याराग्राफ भने टेक्स्ट राख्ने भयो, डिभिजन भनेको ब्लक भयो,
ए
यो भयो। अब यसको ओपेसिटी 1 हुन्छ डिफल्टमै। अब यसलाई मलाई डिम गर्नु पऱ्यो भने आइएमजी ओपेसिटी यसरी 50% डिम, 0.5 यसरी डिम भयो। अब होभर गरिसकेपछि यसमा डिम गर्ने हो भने आइएमजी होभर गर्दाखेरि ओपेसिटी 0.5 यसरी यो भयो। अर्को भनेको 0.8 हल्कामा डिम गर्ने यसरी
यसमा यस्तो इफेक्ट हुन्छ कि नै, जस्तो यो
अब त्यहाँ लिङ्क दिनु पऱ्यो भने फेरि इमेज अगाडि दिनु पऱ्यो भने सर।
यो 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 कलर र यो कलर त्यो मिक्स हुने टाइपको है।
मिक्स हुने टाइपको
हो कि भन्नाले जस्तो फोटोसपमा हुन्छ नि जस्तो।
ब्याकग्राउन्ड कलरसँग म्याच हुनु पऱ्यो।
अँ अँ
त्यो ब्याकग्राउन्ड कलरमा दिनु पऱ्यो नि त त्यसो भए त।
भनेको यहाँ चाहिँ ब्याकग्राउन्ड कलर दिनुपर्ने। ए हस्।
अब नेभिगेसन पछि एउटा ब्यानर स्टाइलिङ हेरौँ, जस्तै इमेज माथि टेक्स्ट राख्ने। नेभिगेसन पछि मलाई एउटा ब्यानर चाहियो जसको डिभिजन क्रिएट गर्छु।
क्लास ब्यानर दिन्छु, एउटा नाम दिन्छु ब्यानर। अब यो ब्यानरभित्र के के कन्टेन्ट हुन्छ त हाम्रो? ब्यानरभित्र हुने कन्टेन्ट भनेको जस्तै स्याम्पल यो हेर्ने हो भने इमेज अनि टेक्स्ट, अहिले त्यति राखौँ, इमेज र टेक्स्ट। अब अघि हामीले पोजिसन्सहरू हेरिहालौँ, त्यो अनुसार राख्नु पऱ्यो। ब्यानरभित्र मलाई के चाहियो त? इमेज चाहियो। इमेज जस्तै एउटा यो राखौँ, लार्ज डट जेपिजी भन्ने इमेजभित्र लार्ज डट जेपिजी, यसलाई एउटा नेम दिउँ क्लास ब्यानर ड्यास आइएमजी। यो इमेज आयो। अब इमेजको साइज मिलाउनु पर्यो। इमेजको साइज मिलाउनको लागि पहिला सुरु हामीले पोजिसन ब्यानरको रिलेटिभ दिनु पर्यो। ब्यानरको पोजिसन रिलेटिभ, अब इमेजलाई फुल विथ दिनु पर्यो। इमेजलाई डट ब्यानर ड्यास आइएमजीलाई विथ 100% र हाइट अटो यो भयो। अब यसमा यहाँ माथि मलाई टेक्स्ट राख्नु पर्यो। अब सिम्पल एउटा टेक्स्ट मात्र राख्ने हो भने त्यसलाई डिभिजन मात्र राखेको पुग्छ। सपोज त्यहाँभित्र टेक्स्ट पनि छ, बटन पनि छ, दुई तिनवटा एलिमेन्ट्सहरू छ भने त्यसलाई फेरि एउटा ब्लक बनाएर राख्नुपर्ने हुन्छ। जस्तै मलाई टेक्स्ट मात्र राख्नु छ भने मैले यहीँ पी भनेर मात्रै दिँदा भयो। तर मलाई त्यहाँभित्र टेक्स्ट बटनहरू त्यसरी राख्नु छ भने जस्ट एउटा डिभिजन बनाइदिने, त्यो डिभिजनभित्र चाहिँ जस्तै कुनै एउटा टेक्स्ट राखौँ H1, यो भयो। त्यसपछि मलाई बटन पनि चाहियो, बटन हेलो भन्ने बटन, यसलाई एउटा नेम दिन्छु क्लास ब्यानर ड्यास क्याप्सन भनेर दिउँ। यो पनि यहाँ आयो। अब यसको पोजिसन चेन्ज गर्नु पऱ्यो हामीले। त्यो रिलेटिभ डिभिजन भित्रै छ, तर अब त्यसको पोजिसन आफ्नो पोजिसनमा छ, यसलाई चेन्ज गर्नु पऱ्यो। ब्यानर ड्यास क्याप्सनलाई माथिको रिलेटिभ गरिसक्यो। अब पोजिसन एब्सोल्युट, एब्सोल्युट गर्न टपबाट
रिलेटिभले भित्र देखाउने होइन सर?
होइन, त्यो रिलेटिभ भनेको फुल बक्स भएन हाम्रो, त्यसभित्र देखाउन हाम्रो एब्सोल्युट युज गर्ने हो।
होइन, फुल बक्स।
अथवा रिलेटिभले भित्र पनि देखाउनु मिल्छ। अथवा यहाँनिर अहिलेको कन्सेप्ट अनुसार चाहिँ रिलेटिभ ठुलो डिभिजन भयो, त्यहाँभित्र हामीले एउटा एब्सोल्युट बक्स राख्दैछौँ, एउटा फिक्स एउटा बक्स दिँदैछौँ भने टपबाट सपोज मैले 45% दिएँ र
auto.
margin top left, margin left right, मार्जिनमा 0, top bottom 0, left right auto, display block, margin left right auto, position absolute block, margin left right auto, display block. यसले किन लिएन अटो?
त्यो जेरो राख्यो भने।
पोजिसन एब्सोल्युटले चाहिँ त्यो चिजलाई भित्र देखाइदियो सर, टप बटम गरेर।
लिनु पर्यो। टपबाट लियो, मार्जिन यताबाट लियो। बटम चाहिँ 2x
alignment गर्ने पनि त्यसो।
फ्लेक्सबाट यसो गरेर हेरौँ। फ्लेक्सको हेरेको छैन अहिले हामीले, भयो फ्लेक्सलाई पछि हेरौँ अहिले। त्यो फ्लेक्सबाट बिचमा राख्नु मिल्छ यसले लिएन भने, अथवा यसलाई पोजिसनबाट पनि मिलाउनु मिल्छ। पोजिसनमा जस्तै लेफ्टबाट राख्छु म 40%, यसरी पोजिसनबाट पनि मिलाउनु मिल्छ। फ्लेक्स गऱ्यो भने चाहिँ फ्लेक्सबाट चाहिँ रेस्पोन्सिभ हुन जान्छ, फ्लेक्सबाट गर्दा राम्रो हुन्छ। अर्को यसलाई टेक्स्ट अलाइन सेन्टर, यसो सेन्टरमा भयो। अब यसरी चाहिँ हामीले पोजिसन मिलाएर राख्न सकेको छ, यो ब्यानरको माथि राखेको भयो। सपोज मलाई यो पछाडिको चाहिँ डिम गर्नु पऱ्यो भने, जस्तै हामीले फोटोसपमा एउटा ब्ल्याक कलरले टाकेर त्यसलाई ओपेसिटी घटाइदिएको थियो, सेम त्यही इफेक्ट दिनु पऱ्यो भने चाहिँ यसको माथि एउटा फेरि पुरै ढाक्ने एउटा डिभिजन चाहियो। अब एउटा रिलेटिभको माथि मल्टिपल एब्सोल्युट पनि राख्न पाइन्छ। जस्तै मलाई अर्को एउटा ब्ल्याक कलरको डिभिजन क्रिएट गर्छु, डिभिजन क्लास ओभरले भनेर राखेँ। यो ओभरले भन्ने क्लास, यसलाई चाहिँ म खासै के राख्दिनँ, जस्ट पुरै ब्ल्याक कभर गर्नु पर्यो। अब यसलाई ओभरले भन्नेलाई चाहिँ डट यो डिभिजनलाई मैले भित्र राखिसकेँ, माथिको मेन डिभिजनलाई रिलेटिभ दिइसकेँ। अब जस्ट पोजिसन एब्सोल्युट दिनु पऱ्यो, एब्सोल्युट। अब कति साइज दिने त, त्यो यसमा त हाम्रो कन्टेन्ट छैन। अब त्यसलाई चाहिँ हाम्रो इमेजको साइज जति छ त्यति नै दिनु पऱ्यो। विथ 100% इमेज जति छ त्यति आउँछ, हाइट पनि 100%, हाइट जति छ त्योसँग फुल कभर गर्छ यसले। र यसलाई दिउँ ब्याकग्राउन्ड कलर ब्ल्याक। अब हेरौँ, OVERLAY background navigation absolute, spelling मिलेन, स्पेलिङ मिलेन, ओभरले पोजिसन मिलेन जस्तो छ यसको। अब डिभिजन ब्यानर पोजिसन टप बटममा त दिएन हामीले, पोजिसन टपबाट 0, लेफ्टबाट 0, चारैतिरबाट 0, एउटा मात्रै जान्छ, यो सबै अटोमेटिकली लिइहाल्छ। हामीले विथ हाइट दिएको छौँ यसरी। अब के गर्यो, ठ्याक्कै इमेजलाई पुरै ढाकिदियो यसले। अब यो ढाकिसकेपछि अब यसलाई डिम गर्नु पर्यो, ओपेसिटी 0.5 राख्नु। अब हेरौँ यसरी, जस्तै यो हल्का यसलाई पनि माथिबाट ओपेसिटी गरिरहेछ। अब यो टेक्स्टलाई माथि ल्याउनु पऱ्यो भने यसलाई जेड इन्डेक्स दिनु पऱ्यो। क्याप्सनलाई जेड इन्डेक्स सपोज 100 राख्नु, यसरी त्योभन्दा माथि आउँछ। यो चाहिँ खासै त्यति देखेको छैन, यसलाई व्हाइट राखेर हेरौँ। यसले ब्ल्याकै ढाकेको छैन। अब मैले जेड इन्डेक्स हटायो भने ढाक्न सक्छ यो चाहिँ, खासै ढाकेको चाहिँ छैन। यदि ढाक्यो भने त्यसलाई माथि ल्याउनको लागि चाहिँ हामीले जेड इन्डेक्सबाट दिन सकिन्छ। ल यसरी चाहिँ हामीले पोजिसन्सहरू युज गरेर आफू जस्तो डिजाइन चाहिन्छ त्यो अनुसार युज गर्छौँ। अब यहाँ मलाई एरो राख्नु पऱ्यो, त्यसलाई पनि पोजिसन्सहरू दिनु पऱ्यो, तर त्यो खासै अहिले गर्नु पर्दैन, त्यो मेन बुटस्ट्र्यापबाट गर्ने हो। यहीँबाट हामीले गर्न थाल्यो भने त्यसलाई अब स्लाइड गर्नुको लागि फेरि स्क्रिप्टिङ कोड छुट्टै लेख्नुपर्ने हुन्छ, अलिक गाह्रो हुन्छ। त्यसको लागि चाहिँ बुटस्ट्र्यापै युज गर्छौँ पछि। ओपेसिटी भयो, अलाइनमेन्ट र पोजिसन भयो। अब नेभिगेसन बारमा भनेको पनि त्यही हामीले अलमोस्ट सबै हेरि नै सक्यौँ। नेभिगेसन बार क्रिएट गर्ने, त्यसलाई अब पोजिसन, अब हामीले एक्स्ट्रा आज पोजिसन अब स्टिकी गर्दा पनि भयो। जस्तै यसरी छ भने यो पोजिसनलाई स्टिकी पोजिसन भयो, अब जहिले पनि माथि नै राख्ने भने पोजिसन फिक्स दिनु पऱ्यो। त्यसमा होभर इफेक्ट्सहरू तिनीहरू भयो, यिनीहरू भर्टिकल नेभिगेसन अथवा होरिजेन्टल नेभिगेसन भयो। जस्तै यहाँ पनि के गरेको छ त, यो यहाँ नेभिगेसन आइरहेको छ, तर यहाँ मैले स्क्रोल गर्दाखेरि नेभिगेसन स्क्रोल भएको छैन। यो पनि पोजिसन स्टिकी अथवा फिक्स राख्नु पऱ्यो। ल, आज यति नै गरौँ। यो पोजिसन एकदम इम्पोर्टेन्ट छ, डिफ्रेन्ट वेजबाट प्र्याक्टिस गरेर हेर्ने।